आजको मेरो भिडियोको कन्टेन्ट युवाहरूको लोकप्रिय रोजाई इटालियन डट र क्रुज बाइक र हेलमेटका विभिन्न ब्रान्ड र प्राइसिङको बारेमा छ। भिडियो अन्त्यसम्म हेर्नुहोला। हेलो एभ्रिवान, आज म यो झापाको बिर्तामोड नजिकै रहेको बाइकर्स मोडमा छु र यहाँ इटालियन ब्रान्डका बाइकको बारेमा चाहिँ म तपाईँलाई सामान्य जानकारी दिने कोसिस गर्नेछु। आजको यस भिडियोमा बाइक र बाइकलाई चाहिने हेलमेट र विभिन्न टाइप्सका हेलमेटहरू त्यसको बारेमा पनि जानकारी हुनेछ। के छ यसको यो डट बाइकको अलिकति मलाई स्पेसिफिकेसन, यसको फिचर्सहरू के छ बताइदिनुहोस् न।
यो चाहिँ तपाईँको पूर्वमै फर्स्ट टाइम हाम्रो एसडब्लुएम सोरुम बाइकर्स मोड हो है, बिर्तामोड।
बिर्तामोड।
अनि यो चाहिँ हाम्रो एसडब्लुएमको RS 300R model हो। यो चाहिँ प्योर इन्डुरोको लागि हो है। अब यसमा भनेको तपाईँको हाम्रो मिचेलिनको डट टायर आउँछ। अनि तपाईँको यसमा भनेको ब्रेम्बोको अगाडि पछाडिकै ब्रेकिङ सिस्टम हो। अनि ट्रायल टेकको स्पिड मिटर, अनि तपाईँको रेजिनाको चेन स्प्रोकेट सेट है। अनि मिकुनीको मेड इन जापानवाला एफआई सिस्टम आउँछ। अनि यसमा भनेको कायाबाको फ्रन्ट सस्पेन्सन है, सस्पेन्सन कायाबाको हो। अनि यसमा तपाईँको अर्को भनेको हाइड्रोलिक क्लच हुन्छ। यसमा भनेको फुल्ली हाइड्रोलिक क्लचै हो यो।
हाइड्रोलिक, यसको मिकुनीको एफआई सिस्टम हो, अलिक सोफिस्टिकेटेड सिस्टम रहेछ।
मिकुनीको एफआई सिस्टम हो। हजुर।
के छ यसको अहिले, यसले कति तेल दिन्छ?
यसको एभरेज माइलेज भनेको चाहिँ अब इन्डुरोको लागि भनेको त्यही 20-22 हो है।
एडभान्चरस भए पछाडि धेरै माइलेज खोज्नु पनि हामीले भएन।
किनभने पावर छ बाइकमा, पावर भएपछि अफकोर्स माइलेज कम दिइहाल्छ। अनि तपाईँको यो चाहिँ म्याक्सिमम् नर्मल स्ट्रिट युजतिर हुँदैन, यो चाहिँ अब इन्डुरोको लागि कि अब एमएक्सको लागि मात्रै हो।
यसको के छ प्राइस?
यसको प्राइस भनेको अहिले सोरुम प्राइस भनेको 14,75,000, 14,75,000 हो।
14,75,000,
हजुर हजुर। यसमा अहिले हामीले डिस्काउन्ट अफर पनि दिइरहेछौँ। अब यसमा डिस्काउन्ट अफर भनेको 1,25,000 डिस्काउन्ट दिइरहेछौँ।
1,25,000को डिस्काउन्ट छ।
हजुर
यसको के छ आफ्टर सेल्स सर्भिस यहीँ हुन्छ? हाम्रो सर्भिसिङहरू के छ यसको?
हजुर। सेल सर्भिस स्पेयर्सहरू सबै यहीँनिर बाइकर्स मोडमै हो, इजिली एभाइलेबल।
भने इजिली एभाइलेबल छ। यसको लागि चाहिँ अब काठमाडौँ जानुपर्ने त्यस्तो समस्या छैन।
परेन परेन, हजुर हजुर,
यो चाहिँ बिर्तामोडमा आएर यो सोरुममा आएर मजाले बनाउन सकिन्छ।
गर्न सकिन्छ।
यसमा के छ यसको ब्रेकिङ सिस्टम के छ?
यसमा ब्रेकिङ सिस्टम हाम्रो ब्रेम्बोकै आउँछ। ब्रेम्बो भनेको तपाईँको एकदम अहिलेको सुपर बाइकहरूतिर हुने ब्रेकिङ सिस्टम हो। त्यही भएर यसको प्राइसिङहरू अरू नर्मल बाइक भन्दाखेरि अलिक हाई नै छ।
ओभियसली अब इटालियन बाइक, अब यसको अरू अरूमा सामानहरू अब जापानिज फिट गरे पछाडि एक्सपेन्सिभ पनि हुने भइहाल्यो, तर एक्सपेन्सिभको साथै यो एडभेन्चरस र यङ्स्टरको लागि एकदम मनपर्ने बाइक होला यो।
हजुर हजुर।
स्टार्ट गरेर देखाउन सक्नुहुनेछ?
यसको चाहिँ अहिले स्टार्ट गर्न मिल्दैन, किन भन्दाखेरि यसको सर्भिसिङहरू सबै हाम्रो ल्यापटपबाट कम्प्युटराइज सर्भिसिङ हो। यसको इसियु अपडेट भन्छ, इसियु हुन्छ एउटा, त्यो अपडेट गरे पछाडि मात्रै यसको स्टार्ट हुन्छ। अहिले त्यो इसियु हामीले अपडेट गरेको छैन, किनभने त्यो इसियु चाहिँ तपाईँको फर्स्ट सर्भिसिङ भनेको तपाईँको 500 किलोमिटर रनिङ भए पछाडि मात्रै
अपडेट गर्न मिल्छ।
अपडेट गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि अहिले इसियु अपडेट भएको छैन र सो स्टार्ट पनि भएको छैन।
भनेपछि हाम्रो बुझाइमा जुन मोटरसाइकल, साधारण मोटरसाइकल, इन्डियन ब्रान्डका मोटरसाइकल हुन्थ्यो, त्यो चाहिँ अन गर स्टार्ट भन्ने, यो चाहिँ सबै इलेक्ट्रोनिक सिस्टम भएकोले गर्दा, सफ्टवेयरसँग यसको रिलेसन भएकोले गर्दा त्यो हिसाबले मात्रै स्टार्ट गर्न मिल्यो।
हजुर हजुर। यो चाहिँ हाम्रो एसडब्लुएमको सिल्भर बेस 440 मोडल हो। यो चाहिँ अब हाम्रो क्लासिक राइडरहरूको लागि हो है। यो चाहिँ हाम्रो क्रुजर टाइपको बाइक हो।
क्रुजर बाइक, यो मेड इन इटाली हो यो।
यो म्यानुफ्याक्चरिङ नै तपाईँको इटलीमा हुन्छ। अनि यसमा टायरहरू हाम्रो यो एडभेन्चरको लागि सेमी डटवाला आउँछ। अनि यसको ट्याङ्की भनेको तपाईँको 22 लिटरको हो।
22 लिटर,
अनि यसमा पनि तपाईँको एफआई सिस्टम नै हो, इलेक्ट्रोनिक सिस्टम नै हो। अनि यसको प्राइस भन्नुहुन्छ भने तपाईँको 12,75,000 हो। 75,000।
12,75,000।
हजुर।
के छ यसको ब्रेकिङ सिस्टम, सस्पेन्सनहरू यसको के छ, गियर सिस्टम?
यसको गियर तपाईँको नर्मल बाइक जस्तै 6 गियर हो। अनि तपाईँको ब्रेकिङ सिस्टमहरू पनि नर्मलै छ होइन, अर्को हाम्रो बाइकभन्दा चाहिँ अलिक नर्मलै छ, तर एडभेन्चरको लागि र लङ टुरको लागि क्रुजर टाइपको लागि एकदम बेस्ट छ।
के यो एसडब्लुएम ब्रान्ड भएर यो महँगो भएको कि यसको स्पेसल फिचर्स के हो? यो महँगो हुनुमा के छ यसको विशेष कारण?
यसको महँगो हुनुमा चाहिँ यो एसडब्लुएम ब्रान्डले गरेर महँगो भयो।
इटालियन ब्रान्ड भएकोले गर्दाखेरि।
हो हजुर।
यसको इन्जिन भनेको चाहिँ तपाईँको ओइल कुलर हो है। यसमा चाहिँ लिक्विड हुँदैन, फ्यान हुँदैन, रेडिएटर हुँदैन। यसमा चाहिँ ओइल कुलर हो सिस्टम, यसको ओइल कुलर सिस्टम हुन्छ। तपाईँको यसको सिस्टम ओइल कुलरको सिस्टम यहाँनिर देखाइदिएको छ। यस्तै छ।
यसको ब्रेकिङ सिस्टम के छ?
ब्रेकिङ सिस्टम सबै नर्मलै हो यसको।
यसमा एबिएस त हुँदैन, प्रायः यो क्रुज बाइकमा एबिएस बिना यो ठिक हुन्छ।
एबिएस हुँदैन।
यसले के के माइलेज के छ यसको?
माइलेज यसको त्यही 22-23।
22-23। यसको आफ्टर सेल सर्भिस पनि तपाईँहरू गर्नुहुन्छ नि? जस्तै
हजुर हजुर हजुर।
तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ विभिन्न ब्रान्डका हेलमेटहरू छ, एक्सपेन्सिभ पनि छ, कमर्सियल्ली एफोर्डेबल पनि छ र बाइकर्सको लागि एकदम एडभेन्चरस हेलमेट। तलको लुक्स जति बाइक्सको खतरा हुनुपर्छ, हेलमेट पनि त्यति अलिकति स्ट्यान्डर्ड हुँदाखेरि अझै त्यसमा पर्फेक्सन आउँछ जस्तो लाग्छ। त्यसको लागि आज म तपाईँहरूलाई यो हेलमेटको बारेमा जानकारी दिने कोसिस गर्दैछु, यसको ब्रान्डिङ, यसको सेफ्टी फिचर। यो माथिको हेलमेट कहाँ कहाँको के भनिदिनु, यो रेड हेलमेट छ नि यो।
यो चाहिँ हाम्रो LS2 को MX437 fast model हो। यो चाहिँ मेड इन थाइल्यान्ड हो, थाइल्यान्डबाटै आउँछ यिनीहरू चाहिँ, इम्पोर्टेड फ्रम थाइल्यान्डै हो।
हजुर हजुर। ए यसको प्राइस के छ नि?
यसको प्राइस चाहिँ अब तपाईँको जेनरली नेपालमा चाहिँ 11,500 छ। हामीले चाहिँ अब 10,900, 11,000सम्म हामीले बेचिरहेको छौँ।
भनेपछि एउटा ब्रान्डेड हेलमेट।
ब्रान्डेड हेलमेटमा यसमा हामीसँग धेरैवटा प्रिन्टमा छ। यो चाहिँ अब म्याक्सिमम् मोटोक्रसको लागि हो।
ए ए ए ए MX मोडलको भने पछाडि यो सबै अहिलेको एडभेन्चरस बाइकमा चाहिने हेलमेट भनेको यही किसिमको।
यसको मोडलै MX भनेर आउँछ। MX model. डर्ट बाइकमा सबै यही हो।
यसको फुल सेफ्टी फिचर्स छ होला नि यो?
यसको सेफ्टी फिचर्सहरू एकदमै छ, किनभने यो एउटा वासेबल पनि हो होइन। यसको अब के भन्छ तपाईँको प्रोडक्सन क्वालिटी पनि एकदम राम्रो छ क्या। यो ब्रान्डेड भनेपछि अलिकति महँगो त परिहाल्यो, तर सेफ्टी पनि त्यही अनुसारले छ क्या।
राम्रो छ, परिहाल्छ। बाइक एक्सपेन्सिभ भएपछि एउटा हेलमेट पनि एक्सपेन्सिभ चाहिहाल्यो। सबभन्दा राम्रो पार्ट भनेको तपाईँले एउटा वासेबल भन्नुभयो। अब डट बाइक भन्ने बित्तिकै कहिलेकाहीँ हिलोमा अब ट्रेलमा जाँदाखेरि अरू प्रायः नर्मल हेलमेट चाहिँ हामी वास गर्न मिल्दैन।
हिलोमा
यसको स्पेसल फिचर्स भनेको वास गर्न मिल्ने रहेछ।
वास पनि हो। अनि तपाईँको EAC certified हो क्या, युरोपियन सर्टिफाइड हो यो।
ए भनेपछि यो सबै ISO सर्टिफाइडहरू छ।
हजुर।
अनि यो ग्रिन कलरको कति छ हेलमेट यसको प्राइस?
यो तपाईँको हामीसँग भएको सबै कलरको प्राइस एउटै हो, प्राइस सबैको एउटै हो।
ए
हजुरले कलर अप्सन मात्रै राखिदियो भने कलर अप्सन टन्नै छ।
कलर अप्सन मात्रै, कलर अप्सनमा ठिक छ। यो कहाँ कहाँ एभाइलेबल छ यो हेलमेट तपाईँहरूको? यो पूर्वाञ्चलमा चाहिँ यहाँ मात्रै हो कि के हो?
यो तपाईँको अब पूर्वाञ्चलमा भन्दा पनि तपाईँको बिर्तामोडको प्रायः सबै पसलहरूमा छ।
तर पनि सबै पसलहरूमा म धेरै ठाउँ जाँदाखेरि यो सबै ब्रान्डको भेटिँदैन, यो क्वालिटीको चाहिँ अलिक देखिनँ।
हजुर।
यहाँ चाहिँ अलिकति स्ट्यान्डर्ड खालको र यो अलिकति मोटरलाई चाहिने खालको चाहिँ राम्रो टाइपको मैले हेलमेटहरू देखेँ।
मोटोक्रसकै लागि MX goggles हो होइन। यो चाहिँ 100% ब्रान्डको हो। यसमा चाहिँ भनेको हाम्रो तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसमा एउटा गगल्स आउँछ है, एउटा गगल्स आयो। अनि प्लस भनेको तपाईँको एउटा नाइट भिजनको लागि एउटा एक्स्ट्रा फ्लेम पनि आउँछ। यो पनि हामीले यहाँनिर एट्याच गर्न मिल्छ होइन, एक्सचेन्ज गर्न मिल्छ।
ए हो,
अनि यो भइहाल्यो। अनि तपाईँको यो चाहिँ MX लागि, यो हाम्रो डट क्लियरको लागि क्या। अब यहाँनिर अब तपाईँको हिलो माटोहरू बसेको हुन्छ, यो सट्ट यस्तो गर्न बित्तिकै यसले क्लियर गरिदिन्छ हाल्छ क्या।
हिलो माटोमा हो। यो चाहिँ के रिप्लेसेबल हो? एकताल युज गरे पछाडि फेरि अर्को युज गर्न मिल्छ नि?
हो मिल्छ। अनि एउटा 100% स्टिकर आउँछ। अनि तपाईँको मेनुअल बुक आउँछ, मेनुअल बुक आयो।
म्यानुअल बुक
अनि तपाईँको एउटा यो सफा गर्नलाई एउटा आउँछ।
सफा गर्ने आउँछ।
यसमा चाहिँ यति आउँछ।
के छ यसको प्राइस?
यसको प्राइस भनेको तपाईँको 2200 मात्रै हो।
2200 मात्रै
2200मा तपाईँले यति कुरा सबै पाउनुभयो। हजुरहरूले चेक गर्न सक्नुहुन्छ यी 100%.com।
सबै। तपाईँहरूको ठिक लाग्यो। के छ अनि यो चाहिँ भन्नाले यो डट बाइकको लागि मात्रै कि नर्मल अरू बाइकमा पनि युज गर्न मिल्छ?
यो प्रायः सबै डट हेलमेटमा मात्रै हो, अरूमा मिल्दैन।
ए
अब यो गगल्स चाहिँ हामीले डट हेलमेटमा चट्ट यसरी लगाएर है, यस्तो गरेर चट्ट मिलाएर सट्टै लाउँदाखेरि यस्तो देखिन्छ है। राइडरहरूलाई सजिलो होस् न।
सजिलो होस्। अब भनेपछि भित्र त्यो धुलो धुवाँ केही पनि
यसमा नोज प्रोटेक्टर पनि आउँछ है।
नोज प्रोटेक्टर पनि छ। ए के छ जस्तै यो हेलमेट ओरिजिनल डुप्लिकेट साधारण मान्छेलाई चिन्ने तरिका चाहिँ के छ? जस्तै अब महँगो हेलमेट हामीले पैसा तिरेर किने पछाडि के छ यसको चाहिँ स्पेसल चिन्ने तरिका केही छ?
यसको चिन्ने तरिका हजुरले यो म्यानुअल बुक स्क्यानिङ गर्दा पनि हुन्छ है, यो बारकोड स्क्यानिङ गर्दा पनि हुन्छ।
भइहाल्यो, बारकोड छँदैछ त्यहाँ हुन्छ। प्लस
अनि अर्को कुरा भनेको हामीले यो सर्टिफाइड हेलमेट यहाँ हेर्ने हो क्या।
Certified helmet.
यसको भनेको तपाईँको वेटदेखि लिएर सब कुछ यहाँनिर लेख्दै हुन्छ क्या। यसको तपाईँको 1280 प्लस 50 ग्राम मात्रै छ, 1 केजी अलिकति बेसी मात्रै छ यो हेलमेट।
ए यसको कलरिङको कुरा गर्नुभएको थियो, हेलमेटको भित्र कलर एउटै हुन्छ कि भन्ने हुन्थ्यो, त्यो पनि बताइदिनु न।
यस्तो हुन्छ अब जस्तो यो रेड कलरको हेलमेट हो, यसको प्याडिङ पनि रेडै छ, अरू निकालेको चाहिँ सबै। अनि तपाईँको प्याडिङ रेडै छ है।
ए रेड कलरको हेलमेटमा प्याडिङ पनि रेडै हुन्छ।
अब ब्लू कलरको हेलमेटमा प्याडिङ ब्लू नै छ।
ब्लू हुन्छ।
अनि अर्को निकाल्दैछ भने ब्ल्याक।
ग्रिन कलरमा प्याडिङ पनि ग्रिनै हुन्छ।
अब ग्रिन कलरको हेलमेटमा भित्रको हाम्रो प्याडिङ पनि ग्रिनै हुन्छ क्या।
सबै यो थाई मेड हेलमेट।
हजुर,
जस्तै यो ओनेल लेखेको हेलमेट छ, यसको प्राइस चाहिँ के छ?
ओनेलको हेलमेट चाहिँ तपाईँको यसको प्राइसिङ भन्दाखेरि चाहिँ 21,569 रुपियाँ, 69 रुपियाँ है।
21,569 रुपियाँ।
अनि यसको भनेको तपाईँको के छ यसको, यो ओनेलको 2 सिरिज मोडल हो।
टु सिरिज मोडल
अब यसमा मोडल वाइज प्राइस अलिक फरक छ।
फरक फरक हुन्छ,
ओनेलको 3 सिरिजको तपाईँको 32,000 33,000 समथिङ कति छ है।
समथिङ छ।
यो 2 सिरिजको चाहिँ प्राइस भनेको 21,569 रुपियाँ हो। यो चाहिँ हाम्रो LS2 को स्ट्रिम मोडल भन्छ, डबल भाइजर हो है। यसको प्राइस भनेको तपाईँको 7,900 छ अहिले।
यो फुल हेलमेट होइन यो?
फुल फेस हेलमेट हो। यो पनि तपाईँको LS2 कै अर्को मोडल हो। जस्तै अघिको भिडियोमा हामीले डटको बनायौँ होइन, यो भनेको चाहिँ तपाईँ फुल फेस हेलमेट हो। यसमा भनेको क्लियर भाइजर एउटा हुन्छ, भित्रपट्टि एउटा डबल भाइजर के अरे ब्ल्याक भाइजर हुन्छ, यसमा चाहिँ डबल भाइजर हो। अब यसमा भनेको हामीले यो सिस्टम भनेको चाहिँ हाम्रो पिन लकको हो। यो पिन लक भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामी विन्टर सिजनमा, जाडो सिजनमा चाहिँ तपाईँको बाफ बस्ने हुन्छ।
हो,
यहाँ पिन लकमा हामीले एउटा फ्लेम पाउँछ, त्यो फ्लेम हाल्यो भने चाहिँ तपाईँको बाफ बस्दैन, क्लियर हुन्छ भाइजर है, कम्फर्टेबल हुन्छ।
बस्दैन, राइडरलाई कुदाउन सजिलो।
यो पनि तपाईँको एसी सर्टिफाइडै हो,
सबै सर्टिफाइड हेलमेट।
सर्टिफाइडै हो। यसमा अब हामीसँग डिफ्रेन्ट कलरहरू छ, डिफ्रेन्ट साइजहरू पनि छ।
के छ यसको प्राइसिङ कति छ यसको?
यसको प्राइस भनेको तपाईँको 7,900 हो।
7,900।
हजुर,
ठिक छ। भनेपछि सबै एउटै खालको यिनीहरू हेलमेट यो
एउटै हो, यसमा कलर अप्सनहरू मात्रै फरक हो।
कलर अप्सन छ।
हाम्रो एचजेसी ब्रान्डको CS15 model full face helmet हो है। यो चाहिँ तपाईँको मेड इन भियतनाम हो। यसमा सिस्टमहरू धेरै छ। यो भनेको हाम्रो एयरको भेन्टिलेसन, यो चिनको पनि एयरकै भेन्टिलेसन हो होइन।
भेन्टिलेसन,
अब समर सिजनमा गर्मी हुन्छ नि त, अनि त्यही भएर। अनि अर्को भनेको यो भनेको हाम्रो भाइजरको लक हो।
भाइजर लक।
यो भनेको चाहिँ तपाईँको हाई स्पिडमा भाइजर उठ्ने चान्सेस हुन्छ, तर यो लक गऱ्यो भने भाइजर उठ्दैन, यो लक हुन्छ, लक र अनलक हुन्छ। र प्लस भनेको यसमा पनि पिन लकको सिस्टम राखिदिएको छ।
के छ यसको प्राइसिङ?
यसको प्राइस भनेको 14,000 हो, तर यसमा हामीले अहिले 10% डिस्काउन्ट दिइरहेको छौँ।
10% डिस्काउन्ट।
यसमा पनि साइज र कलर अप्सन छ हामीसँग।
यो पनि मेड इन यो थाइल्यान्ड हो कि यो भियतनाम?
यो मेड इन भियतनाम हो, भियतनाम।
भियतनाम हो, ठिक छ। यी सबै एउटै खालको यिनीहरू। एमटी हेलमेट्सको प्राइस यिनीहरूको?
यो एमटी हेलमेटको प्राइस चाहिँ अहिले तपाईँको 7,400 रुपिस हो। यो चाहिँ एमटीको हाम्रो यो टार्गो सेल भन्ने मोडल हो, सेल मोडल।
टार्गो सेल यो मोडल।
यसमा सिङ्गल भाइजर आउँछ। यसमा पनि सिस्टम तपाईँको यदि पिन लकको सिस्टम हुन्छ, यो चिन एयर भेन्टिलेसन, तपाईँको माथिको पनि एयर भेन्टिलेसन हुन्छ। यो चाहिँ तपाईँको इन्डियन ब्रान्ड हो, तर इन्डियन ब्रान्ड हो, तर यो तपाईँको इन्टरनेसनल के अरे
इन्डियन ब्रान्ड स्ट्यान्डर्ड मेन्टेन गरेको भनौँ।
हो, इन्डियन इन्टरनेसनल ब्रान्डमै जान्छ यो पनि।
जान्छ सबै एकै किसिमको यिनीहरू।
र यसको पनि हामीसँग कलर अप्सन र साइजहरू छ,
यिनीहरू विभिन्न कलर, विभिन्न साइजहरू।
साइजमा छ।
अब चाहिँ के यो लेडिज हेलमेटको सेक्सन हो यिनीहरू?
यो चाहिँ हाम्रो लेडिज राइडरहरूको लागि हो है। यो चाहिँ हाम्रो एएनजी मोडलको हेलो किटी प्रिन्टमा इन्डियन ब्रान्डको हेलमेट हो यो चाहिँ। यसको पनि हामीसँग कलर अप्सनहरू छ। र यसको प्राइस भनेको तपाईँको 1750 रुपियाँ हो।
के छ यसको प्राइसिङ? 1750 रुपियाँ डिस्काउन्ट हुन्छ।
यसमा हजुरहरूलाई डिस्काउन्ट हुन्छ। हजुर,
यहाँ आएर किन्न चाहनेलाई डिस्काउन्टको सुविधा छ।
डिस्काउन्ट अभियसली डिस्काउन्ट हुन्छ।
सेक्सनमा पनि म धेरै हेलमेटहरू देखिरहेको छु। यो के छ, अहिलेको भन्दा के फरक छ यसमा?
यसमा चाहिँ तपाईँको अलिकति सस्तो दामको हेलमेट हो यो चाहिँ है, सस्तो दाममा full face helmet.
Full face छ। के छ प्राइसिङ?
अब यो चाहिँ हाम्रो स्टिल बर्डको रोबोट भन्ने मोडलको हेलमेट हो। यसमा चाहिँ तपाईँको यो बटन थिच्दाखेरि अटोमेटिकली भाइजर ओपन हुन्छ।
ए।
टक्क लक गऱ्यो, यो बटन थिच्दाखेरि अटोमेटिकली भाइजर ओपन हुन्छ।
यो चाहिँ यसको मेड इन के छ?
यसको मेड इन इन्डिया हो।
मेड इन इन्डिया, तर क्वालिटी प्रडक्ट हो।
क्वालिटी प्रोडक्ट हो। प्लस यसमा भनेको यो पनि वासेबलै हो।
वासेबल हो। ओ गुड। के छ प्राइस यसको?
यसको प्राइस भनेको 3900।
3900।
यसमा पनि हामीसँग कलर अप्सन र साइजहरू छ।
कलर अप्सन र भेरिएन्ट साइजहरू छन्। यहाँ अरू हेलमेटहरू छ। यसो हेर्दाखेरि यो 30 प्लसको लागि चाहिँ अलिकति उपयुक्त, अलिकति हेर्दा पनि तिनीहरूलाई चाहिँ युज गर्ने खालको छ। के छ यिनीहरू, कहाँको के छ यो?
यो चाहिँ हाम्रो एएनजीको इगल मोडल भन्छ है। यो पनि वासेबलै हो।
वासेबल।
यसको पनि म्यानुफ्याक्चरिङ इन्डियामै हुन्छ, इन्डियन ब्रान्डै हो। यसको प्राइस भनेको तपाईँको 2350 छ। यो वासेबलको चाहिँ अलिकति महँगो छ, तर यही मोडलमा बिना वासेबलको चाहिँ अलिकति सस्तो छ।
महँगो छ, अलिक सस्तो छ। प्रायः वासेबल हुँदा चाहिँ कहिलेकाहीँ अब झरीमा हिलो हुन्छ, धुलो हुन्छ, नेपालको बाटो वास गर्न सजिलो।
सजिलो। सजिलो।
यो के छ माथिको लेभलको सेल्फमा पनि धेरै म हेलमेटहरू देखिरहेको छु। यो चाहिँ प्रायः एनफिल्डको लागि जस्तो छ, बुलेटको लागि।
यो चाहिँ हाम्रो एएनजीकै रोबिन मोडल भन्छ यसलाई है। यो चाहिँ विशेष गरेर एनफिल्ड कुदाउनु हुने राइडरहरूले लाउनुहुन्छ। यो चाहिँ ओपन फेस हेलमेट पनि भन्छ यसलाई।
प्रायः एनफिल्डमा ओपन फेसै हेलमेट युज गरिरहेको हुन्छन्।
यो चाहिँ अब क्लासिक टाइपको।
क्लासिक टाइपको।
अब यसमा पनि हाम्रो कलर अप्सनहरू छ।
के छ यसको प्राइस चाहिँ? के छ यसको प्राइस?
यसको प्राइस भनेको त्यही 2300 छ यसको पनि।
2300। के छ यो बाइक किटको प्राइस के छ यो?
यो जर्सीको प्राइस चाहिँ तपाईँको 2200 रुपियाँ छ।
2200।
यो चाहिँ पोलिस्टरको हो। समर सिजनमा हामीले राइडिङ गर्दाखेरि पोल्ने, पसिनाले अप्ठ्यारो हुने त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
भनेपछि बाइक कुदाउँदाखेरि चाहिँ एउटा स्पेसिफिक यो किसिमको किट लाउँदाखेरि चाहिँ आफूलाई कम्फर्टेबल फिल हुन्छ, राइड पनि अलिकति एडभेन्चरस हुने भयो,
कम्फर्टेबल हुन्छ र हुन्छ र प्लस लुक्स पनि राम्रो देखिन्छ।
लुक्स पनि राम्रो दिन्छ। किनभने हामीसँग एक्सपेन्सिभ बाइक हेलमेट भए पछाडि अवश्य लुगामा पनि हामीले कम्प्रोमाइज गर्ने कुरो आएन। के छ यो ग्लोभ्सहरूको यो?
यो आइटम चाहिँ हाम्रो एसेसरिजमै पर्छ होइन। अब बाइक चलाउँदाखेरि अभियसली सेफ्टी त चाहियो। सेफ्टी प्रोटेक्सनको लागि हामीसँग डिफ्रेन्ट टाइपको ब्रान्डको ग्लोभ्सहरू पनि छ र फुलमा पनि छ र हाफमा पनि छ।
डिफ्रेन्ट ग्लोभ्स हाफमा पनि छ। यसको के छ एभरेज प्राइस रेन्ज के छ यसको?
अब यसको एभरेज प्राइस रेन्ज भनेको तपाईँको 2500सम्मको छ हाई रेन्जमा है, अहिलेसम्म हामीसँग भएको। त्यहाँदेखि तल उँधैको प्राइसको छ हामीसँग।
आजको भिडियो तपाईँलाई अलिकति इन्फर्मेटिभ लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोला र यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। Thanks for watching.